पनि यो आजको दिन हाम्रो निमित्त एकदमै महत्त्वपूर्ण दिन। युनेस्कोले ललितपुर महानगरपालिकालाई क्रिएटिभ सिटी अफ म्युजिकको जुन क्लबमा हामीलाई समावेश गरियो, यो भनेको चाहिँ हाम्रो निमित्त ललितपुर महानगरपालिकाको इतिहासमा स्वर्ण अक्षरले दर्ज गरिने विषयवस्तु र दिन हो भन्ने कुरा मैले दोहोऱ्याइराख्नु परेन। तसर्थ हाम्रो एमसी हाम्रो दिलेन्द्र सरले अघि धेरै कुरा प्रकाश पारिसक्नुभयो। हाम्रो युनेस्को रेजिडेन्ट रिप्रेजेन्टेटिभले पनि महत्त्व कुराहरू राखिसक्नुभयो। तसर्थ अब मैले चाहिँ आजको यस दिनलाई एउटा मिडियामा जानकारी गराउने हेतुले हामीले एउटा प्रेस विज्ञप्ति तयार पारेका छौँ। यो म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु र यहाँहरू समक्ष यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि वितरण गर्ने नै छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। युनेस्कोद्वारा ललितपुर महानगरपालिकालाई सङ्गीतको सृजनात्मक सहर क्रिएटिभ सिटी अफ म्युजिक घोषणा गरेको सन्दर्भमा जारी प्रेस विज्ञप्ति। मिति 2082 7 महिना 20 गते, नेपाल सम्वत 1146 कछलागा पारो, पाटन दरबार स्क्वायर, ललितपुर। संस्कृति तथा सृजनशीलतालाई दिगो विकासको वाहकको रूपमा अङ्गीकार गरेका सहरहरूलाई एकै थलोमा ल्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने हेतुले सन् 2004 देखि युनेस्कोले युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सुरुवात गरेको हो। स्थानीय स्तरमा रहेका व्यक्तिहरूमा रहेको दक्षताको उचित मूल्याङ्कन गर्दै सृजनशील पेसाकर्मीहरूलाई आवश्यक सहयोग पुर्याउनु, स्थानीय बासिन्दाहरूलाई सक्दो संलग्न गराई रोजगारी सिर्जना गर्नुको साथै उनीहरूको आर्थिक स्तर उकास्नु र सामाजिक सद्भाव अभिवृद्धि गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यस सञ्जालको माध्यमबाट सञ्जालमा आबद्ध सहरहरू बीचको आपसी सहयोग र अनुभव आदान प्रदान गरेर सहरहरूको आर्थिक तथा सामाजिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउन यो कार्यक्रमको महत्त्वपूर्ण योगदान र भूमिका रहेको छ। यस सञ्जाल अन्तर्गत देहायका विधाहरू रहेका छन्। हस्तकला तथा लोककला, crafts and folk arts, design, film, खानपान ग्यास्ट्रोनोमी, साहित्य लिटरेचर, मिडिया कला मिडिया आर्ट्स, सङ्गीत र वास्तुकला आर्किटेक्चर। यी आठवटा विधाहरूमध्ये जुनसुकै विधामा सञ्जालको सदस्यताको लागि कुनै पनि सहरले विधिवत रूपमा प्रस्ताव पेश गरेपछि विज्ञहरूको टोलीबाट सिफारिस गरेको आधारमा सञ्जालको सदस्यता दिइन्छ। यस सञ्जालको सदस्यता प्राप्तिका लागि आवेदक सहरहरूले कम्तीमा 4 वर्षको कार्ययोजनासहित माथि उल्लेख गरिएका उद्देश्यहरू प्राप्तिका लागि प्रतिबद्धता जनाउनुपर्छ। यस वर्ष प्रदान गरिएको सदस्यता समेत गरी हालसम्म संसारका 100 भन्दा बढी मुलुकका 408वटा सहरहरूले विभिन्न विधाहरूमा यस सञ्जालको सदस्यता प्राप्त गरिसकेका छन्। अघिल्ला वर्षहरूमा विभिन्न सहरहरूलाई फरक फरक विधामा सदस्यता दिए झैँ यस वर्ष सन् 2025 ललितपुर महानगरपालिकालाई यस सञ्जालबाट सङ्गीत विधामा सदस्यता प्रदान गरी ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहरको रूपमा मान्यता प्रदान गरिएको छ। काठमाडौँ उपत्यकाको प्रमुख 3 सहरहरूमा ललितपुर सबैभन्दा पुरानो सहर हो। विभिन्न अनुसन्धान सामग्रीहरूमा उल्लेख भए अनुसार यो सहर लगभग 2000 वर्षभन्दा पुरानो सहर हो। झन्डै 3 लाखको हाराहारीको जनसङ्ख्या रहेको ललितपुर महानगरपालिका पाटन सहरको नामले समेत प्रसिद्ध छ। सहरको चार दिशामा रहेको बौद्ध स्तूपहरू, जसलाई मौर्य सम्राट अशोककालीन मानिन्छ, यी तथ्यहरूले पाटन अर्थात् ललितपुरको इतिहास ईसापूर्व तेस्रो शताब्दीमा जोडिन्छ।
यस सहरभित्र मल्लकालसहित विभिन्न कालखण्डमा निर्मित विभिन्न भौतिक सांस्कृतिक सम्पदा तथा प्रत्येक भौतिक सम्पदाको अभिन्न अङ्गको रूपमा रहेको पूजाआजा, नाचगान तथा बाजागाजाको नियमित अभ्यासका कारण काठमाडौँ उपत्यका विश्व सम्पदाको संरक्षित स्मारक क्षेत्रको रूपमा संसारभर परिचित छ। यसले सांस्कृतिक वैभवलाई उजागर गरेको छ। ललितपुर महानगरभित्र बसोबास गर्ने नगरवासीहरूमध्ये धेरैले परम्परागत कला, सिप, हस्तकला तथा साना तथा घरेलु उद्योगहरूलाई आफ्नो पेसाको रूपमा अँगालेका छन्। अत यो सहर जीवन्त सृजनात्मक सहरको रूपमा स्थापित छ। ललितपुर नगरभित्र रहेका विविध अमूर्त सांस्कृतिक सम्पदाहरूमध्ये सङ्गीत विधासँग ललितपुरवासीहरूको अन्योन्याश्रित सम्बन्ध रहेको छ। नगरका प्रत्येक नागरिकहरूको दैनिकी मन्दिरहरूमा गरिने पूजा अर्चना र भजन कीर्तनबाट सुरु हुन्छ। यस सहरभित्र विभिन्न अवसरहरूमा बजाइने परम्परागत तथा लोक बाजाहरूले एकातिर दिन प्रतिदिन प्रसिद्धि पाइरहेको छ भने अर्कोतिर सङ्गीत तथा नृत्यको माध्यमबाट रोजगारीको नयाँ अवसर समेत सिर्जना भइरहेका छन्। ललितपुर महानगरपालिकाले सङ्गीतको माध्यमबाट नगरवासीलाई रोजगारीको नयाँ अवसर सिर्जना गर्न सक्ने महसुस गरी परम्परागत सङ्गीतको संरक्षण गर्दै समकालीन सङ्गीतलाई समेत समेट्दै युनेस्कोले पहिचान गरेको अन्य सृजनात्मक विधाहरूलाई समेत एकीकृत रूपमा अगाडि बढाउन सकेमा आफ्नो छुट्टै पहिचानको स्थापना गर्दै अर्थतन्त्रमा समेत उल्लेखित सहयोग पुर्याउन सकिने विश्वासका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यिनै तथ्यहरूलाई मध्यनजर गर्दै ललितपुर महानगरपालिकाले सङ्गीत विधामा युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सदस्यताको लागि पहल गरेको हो। फलस्वरूप 2025 अक्टोबर 31मा विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरपालिकालाई युनेस्को सङ्गीतको सृजनात्मक सहर घोषणा गरिएको छ। युनेस्कोबाट सङ्गीत विधामा सदस्यता प्राप्त गरेसँगै ललितपुर महानगरपालिकाले सङ्गीतको क्षेत्रमा आफ्ना क्रियाकलापलाई अघि बढाउन आगामी 4 वर्षका निमित्त कार्ययोजना तयार पारेको छ। जसअनुसार सङ्गीत क्षेत्रको विकासका लागि निम्नानुसारका कार्यक्रमहरू तय गरिएका छन्। 1. अनुसन्धान तथा शैक्षिक कार्यक्रम। अनुसन्धानकर्ता र स्थानीय सङ्गीतकर्मी बीच छलफल र सहकार्य गरी सङ्गीतको माध्यमबाट आर्थिक उपार्जनको बाटो पहिल्याउने। स्थानीय परम्परागत सङ्गीतका साथै र समकालीन सङ्गीतको सिपलाई विद्यालय तहसम्म पुर्याउन विद्युत वर्ग र विद्यालयहरूसँग सहकार्य गर्ने, विद्यालयमा सङ्गीत शिक्षकको व्यवस्था गर्ने, शिक्षकहरूलाई तालिम प्रदान गर्ने र विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गीतज्ञ तथा अनुसन्धानकर्ताहरूका निमित्त समेत उपयोगी हुने स्थानीय सङ्गीत परम्परा तथा विभिन्न बाजागाजाहरू समेतलाई अभिलेखीकरण गरी स्रोत केन्द्र सञ्चालन गर्ने। परम्परागत बाजाहरूको संरक्षण तथा सम्वर्धनका निमित्त परम्परागत बाजा बनाउने र बजाउन सिपको जगेर्ना गर्न आवश्यक तालिमको व्यवस्था गरी यसलाई पेसाको रूपमा स्थापित गर्दै मर्यादित बनाउने। परम्परागत वाद्य गुरुहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने। 2. नीति निर्माण तथा पहल कदमी। सङ्गीतलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने। ज्येष्ठ पूर्णिमाको दिनलाई राष्ट्रिय सङ्गीत दिवसको रूपमा घोषणाका लागि आवश्यक पहल गर्ने।